सबैभन्दा पहिले म स्पष्ट गर्न चाहन्छु कि यो भिडियो मार्फत मैले न त कसैको विरोध गर्न खोजेको हुँ, न कसैको समर्थन नै। कसैसँग मेरो व्यक्तिगत द्वेष वा रिस पनि छैन। तर एक पत्रकारको नाताले समाजमा राजनीतिद्वारा केही सही हुँदैछ भने त्यो सहीलाई सही भन्नु र गलत हुँदैछ भने गलतलाई गलत भन्नु पत्रकारिताको नैतिक धर्म हो, यसको एथिक्स हो। सही कुरा पचाउन नसक्ने झोलेहरूले अघि नै चरित्रहीन व्यक्तिगत कमेन्टहरू यहाँ मुनि लेखिसके होलान्। सत्य कुराको जवाब दिन नसकेपछि अन्धाधुन्द क्यारेक्टर एसिनेसन गर्नु नै उनीहरूको धर्म हो, त्यसकै लागि उनीहरू पेड हुन्छन्, मलाई भन्नु केही छैन। तर साधारण र सचेत जनताको नाताले तपाईँहरूलाई मेरो आग्रह छ, यो भिडियो पुरा हेर्नुहोस्, सक्नुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट र सेयर पनि गर्नुहोस् र यदि त्यो गर्न पनि सक्नुहुन्न भने कम्तीमा ध्यान दिएर सुन्नुहोस् अनि यसलाई चिन्तन मनन चाहिँ अवश्य गर्नुहोस्। नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा तपाईँलाई स्वागत गर्छु। आउनुहोस् अब आजको विषयवस्तुमा प्रवेश गरौँ। एकजना विधायकको काम के हो? उनको मुख्य काम विधानसभामा जाने, त्यहाँ बनिने नीतिहरूमा आफ्नो सहभागिता जनाउने, आफ्नो क्षेत्रको आवश्यकता र समस्यामाथि सरकारको ध्यान आकर्षित गर्ने र सकेसम्म आफ्नो क्षेत्रमा विकास तथा सहुलियत ल्याउने उनको काम हो। भनौँ विधायकले बोल्नुपर्ने र आफ्नो बौद्धिकता देखाउने प्रमुख थलो नै विधानसभा हो। तर कालेबुङका विधायक महोदय विगत 5 वर्षको कार्यकालमा एकचोटि एक मिनट पनि विधानसभामा बोलेको देखिएन। अहिले चुनाव नजिकिँदै जाँदा गाउँ गाउँ डुलेर आफ्नो बौद्धिकता देखाइरहेका छन् र भाषण दिइरहेका छन्। पदले विधायक भयो भन्दैमा उनले बोलेको हरेक कुरा सत्य हुँदैन। आफ्ना समर्थक र झोलेहरूले त वाह वाह गर्लान् अनि वाह वाह गरेर थपडी मारे भन्दैमा जे मन लाग्यो त्यही बोल्नु भनेको आकाशतिर फर्केर थुक्नु जस्तै हो। छिटा अन्तमा आफूतिर नै आउँछ। विधायक महोदय भन्नुहुन्छ एनआरसी र एसआईआर एउटै कुरा हो, नत्र यो सुन्नुहोस्।
तपाईँलाई याद छ एनआरसी लागू हुँदाखेरि एनआरसी देशभरि विरोध भएपछि एसआईआर लागू गरिएको, इक्विभ्यालेन्ट टु एनआरसी हो यो पनि। अर्थात् गोर्खाहरू नेपालका हो भन्ने यिनीहरूलाई लागेको छ र यहाँका मानिसहरूको जात नमिलेको भरमा, थर नमिलेको भरमा यहाँबाट खेदाउनु पायो भने यो गोर्खाल्यान्डको आवाज अनि हामी भारतमा यिनीहरूलाई अल्पसङ्ख्यामा पार्न सकियो भने हामीले यिनीहरूले बार बार भारतवर्षमा बसेर डिमान्ड गरिने कुराबाट मुक्त हुन्छ भन्ने उनीहरूको षड्यन्त्र छ।
विधायक महोदयको यो भाषण सुन्दा त गर्नेलाई भन्दा देख्नेलाई लाज भन्ने उखान जस्तो हुन्छ। गिटी बलुवा, ठेकापट्टा र कमिसन उठाउँदै विधायक बनेका व्यक्तिबाट अपेक्षा पनि के गर्ने भन्ने प्रश्न उठ्न सक्छ। तर उनले के बोल्दैछन् र के गर्दैछन् भन्ने कुराको विश्लेषण भएन र सत्य कुरा चाहिँ अघि राखिएन भने साधारण जनताले त त्यही सफेद झुटलाई नै सत्य मान्नेछन्। त्यसैले अलिकति चिरफार गर्नु र विश्लेषण गर्नु त आवश्यक नै छ, त्यो पनि चुनावको नजिकमा स्पेसल्ली। उनले बोलेको यो सानो 2 मिनटको क्लिपमै यदि उटपट्याङ कुराहरू राख्छ, यति धेरै झुट मात्र छ भने उनले बोलेको अरू अरू कुराहरू कसरी पत्याउने? उनले बोलेको कुरामध्ये पहिलो झुट के छ भने पहाडका गोर्खाहरूलाई डी भोटर बनाएर नेपाल खेद्ने षड्यन्त्र भइरहेको छ भनेर उनले भनेका छन्। यो दाबी सरासर गलत र भ्रमपूर्ण हो, किनभने यो एउटा डर देखाउने काम मात्रै भएको छ। हामी साना हुँदा अटेरी गऱ्यो भने ऊ भुतायो भनेर डर देखाउँथ्यो अनि काम लाउँथ्यो अर्थात् भगाउँथ्यो। त्यसरी नै त्यही शैलीमा डर देखाएर भोट तान्ने काम विधायक महोदयले गरिरहनु भएको छ। यो देशको कानुन बुझ्नुपर्छ। यो देशको कानुनले अर्थात् 1950 को सन्धिले नेपाली भाषी गोर्खा जातिलाई यदि ऊ नेपालकै हो भने पनि खेद्न सक्दैन भनेपछि एसआईआरमा नाम हट्दैमा उसलाई यहाँबाट खेद्छ भनेर भन्नु चाहिँ त्यो अत्यन्त एकदमै अब त्यो चाइल्डिस्ट हो, बालबालिका जस्तो हो। उनले अर्को कुरा यहाँ जोड दिएर भनेका छन् एनआरसी लागू गर्नु नसकेर चाहिँ सरकारले एसआईआर ल्याएको हो भनेर, एसआईआर र एनआरसी इक्विभ्यालेन्ट हो भनेर उनले भनेका छन्। यो कुरा सरासर झुट हो। एनआरसी भनेको सरकारले लागू गर्ने प्रक्रिया हो जसको पूर्ण सम्बन्ध नागरिकता अथवा सिटिजनसिपसँग हुन्छ, तर एसआईआर सरकारले लागू गर्ने विषय नै होइन, यो चुनाव आयोगले लागू गर्ने विषय र प्रक्रिया हो। यसको नागरिकतासँग टाढा टाढासम्म कुनै सम्बन्धै छैन। यो केवल मतदान अधिकारसँग सम्बन्धित विषय हो। भारतको संविधानको धारा 11 ले संसदलाई नागरिकता निर्धारण गर्ने अधिकार दिएको छ, जसको प्रयोग गरेर सरकारले एनआरसी लागू गर्न सक्छ। एसआईआर सरकारले लागू गर्नै सक्दैन, किनकि त्यो अधिकार नै सरकारमा छैन। संविधानको धारा 324 ले चुनाव आयोगलाई कसरी र कसलाई मतदान अधिकार दिने भन्ने अधिकार दिएको छ र त्यही अधिकार अनुसार एसआइआर लागू गरिन्छ। एनआरसी र एसआइआर एउटै हो भन्नु त्यो इस्कुस र काजु एउटै हो, दुइटै फल्ने चिज नै हो भनेको जस्तै हो। तपाईँ यो देशको नागरिक हुन सक्नुहुन्छ तर मतदान अधिकार नहुन पनि सक्छ। जस्तो 18 वर्ष मुनिको मतदान अधिकार हुँदैन तर ऊ नागरिक त हो। एसआइआर भनेको सही मतदातालाई डी भोटर बनाउने प्रक्रिया होइन। यो एउटै मतदातालाई दुई ठाउँमा भोट हाल्ने, मृत्यु भइसकेको व्यक्तिको नाम पनि मतदाता सूचीमा रहिरहने जस्ता त्रुटिहरू सच्याउने प्रक्रिया हो। अहिले धेरैको नाम हियरिङमा आउनुको कारण आफ्नो नाम नमिल्नु, बाबुआमाको नाम, उमेर जस्ता विवरणहरू नमिल्नु मात्र हो। विधायक महोदयले अर्को सफेद झुट सजिलै बोलेका छन्, हियरिङमा नाम आएका सबैको नाम अब काटिन्छ भनेर।
कसैले मलाई यसो भने हामीले सुनाइदियो त भयो त, सबै कुरा ठ्याक ठ्याक मिल्यो भन्यो, हुँदैन। तिम्रो काटिँदैछ भनेर त कहाँ भन्छ त, भन्दैन। तर पछि आउँदा चाहिँ तपाईँको कसै न कसैको सन्तान नाम चाहिँ काटिएको हुन्छ। यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ, कटाउँछ।
यो सरासर गलत र चुनाव आयोगको नियम विपरीत कुरा हो। चुनाव आयोगको प्रक्रिया अनुसार हियरिङमा परेका व्यक्तिहरूले सही कागजात देखाउन सक्यो भने उनीहरूको नाम मतदाता सूचीमा फेरि कायम नै रहन्छ। अर्को अर्थहीन र हास्यास्पद कुरा के भने गोर्खाहरूलाई डी भोटर बनाएर नेपाल खेदेर यहाँको जनसङ्ख्या घटाएर गोर्खाल्यान्डको आन्दोलन दबाउनुलाई एसआइआर लागू गरिएको हो भन्ने दाबी उनले गरेका छन्। यो एकदमै अब हाँसउठ्दो कुरा छ।
गोर्खाहरूलाई डिभोट गर्न सक्यो भने, गोर्खा भोटरको कम भयो भने यिनीहरूले ठुलो डिमान्ड गरिरहँदैन भन्ने एउटा उनीहरूलाई लागेको छ। यो कारणले हाम्रो माथि जुन प्रकारको षड्यन्त्रहरू गरिराखेको छ, यो कुराको जवाब आउँदो इलेक्सन हो।
पहिलो कुरा त एसआइआर लागू भएर डी भोटर भएको कसैलाई कतै खेद्नेवाला छैन, किनकि यो नागरिकतासँग सम्बन्धित विषय नै होइन, मैले अघि पनि भने। दोस्रो कुरा, यदि गोर्खालाई खेद्नु नै यो उद्देश्य हो भने एसआइआर गोर्खा बाहुल्य क्षेत्रमा मात्र लागू हुनुपर्ने होइन। बिहारमा कुन गोर्खालाई खेदियो? अहिले पश्चिम बङ्गाल लगायत 12वटा राज्य र केन्द्रशासित प्रदेशहरूमा एसआइआर चलिरहेको छ। त्यहाँ कुन गोर्खालाई खेद्नुको लागि हो? कुरामा अलिकति भए पनि तर्क र लजिक हुनुपर्छ। विधायक महोदय, तपाईँको पद र पैसा देखेर कोही बोल्दैनन् भन्दैमा उटपट्याङ कुरा गर्नु उपयुक्त हुँदैन। मैले यहाँ सानो 2 मिनटको भिडियोको मात्र चर्चा गरेको हुँ। अझ अन्य भाषणहरूमा पनि यस्तै गलत र भ्रम फैलाउने कुराहरू प्रशस्त छन्, जसलाई फेरि आवश्यकता परे उजागर गरिनेछ। गलतलाई गलत भन्ने मान्छे केही समय एक्लो हुन्छ, तर सबैले बुझेर गलतको विरोध गर्न थाल्छ नि जब गलत कुरा टिक्दैन। त्यसैले बुढापाकाले भनेका थिए, साँचो डग्दैन, झुटो तक्दैन। धन्यवाद।